नमस्कार, हामी यति बेला यो पोखराको पृथ्वी चोक नजिकै निर्माण व्यवसाय समितिको कार्यालयमा रहेका छौँ र यो लामो लाइन यो राहत लिनका लागि हो र निर्माण व्यवसायीले उनीहरूसँग आबद्ध मजदुरहरूलाई राहत वितरण कार्यक्रम गरिरहेको छ र बाहिर लामो लाइन भए पनि भित्र पनि त्यस्तै गरेर लामो लाइन छ र यो घेरा बनाइएको छ र त्यो घेरामा बसेर उनीहरूले स्टेप स्टेप अगाडि चलिरहेका छन्। यसै क्रममा एकजना मजदुरको त्यहाँ बेहोस भएका छन् लडेर र उनलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। उनी लामाचौरमा रहेका काजीबहादुर गुरुङ हुन् र उनको उपचारमा पनि समस्या आएको भनेर परिवारले बताएको छ र खर्च कम भएका कारणले राहत यो उपचारका लागि पनि सहयोगको अपिल परिवारले गरेको छ। र यो 1500 आफूहरूसँग यो कामदारहरू रहेको र ती कामदारहरूलाई आज आइतबारबाट यो राहत वितरण सुरु गरेको हो र यो क्रमशः आज 400 र त्यही क्रममा क्रमशः वितरण गर्दै जाने भनेर जानकारी प्राप्त भएको छ। र निकै नै दुःख पीडा परेका कारणले यसरी राहत लिन आएको भनेर राहत पाउँदा निकै खुसी पनि व्यक्त गरेका छन् यी मजदुरहरूले। र कतिपय त घर फर्किसकेका छन् भने पोखरामा रहेका यी 1500 मजदुरहरूलाई दिन लागेको यो निर्माण व्यवसाय समितिका अध्यक्ष नारायण गुरुङ बताउनुहुन्छ। थप उहाँबाटै सुनौँ।
हुन्छ।
म नारायण गुरुङ, म निर्माण व्यवसाय समितिको अध्यक्ष र हामीले चाहिँ नि यो आज यो चाहिँ नि देशमा परेको आपदको घडीमा हामीले निर्माण व्यवसाय समितिसँग आबद्ध मजदुरहरूलाई 500 जनालाई राहत बाँड्ने चाहिँ हाम्रो कार्यक्रम छ र यसमा चाहिँ हामीले 3 फेजमा चाहिँ बाँडेको छौँ। आज चाहिँ फर्स्टमा हामीले 400 जना चाहिँ राखेको छौँ र 3 फेज गरेर चाहिँ यो 1500 जनालाई चाहिँ हामीले राहत बाँड्ने एउटा कार्यक्रम राखेको छौँ। र यो कार्यक्रम भनेको चाहिँ यहाँ चाहिँ हामीसँग आबद्ध काम गर्ने मजदुरहरू चाहिँ भोको नरहन् र उनीहरूलाई चाहिँ त्यो किसिमको स्थिति नहोस् भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रम राखेको।
अनि कति के के बाँड्दै हुनुहुन्छ?
हामीले चाहिँ 15 किलो चामल र 2 केजी चाना अनि चाहिँ एक पोका 1 किलो नुन अनि एक पोका चाहिँ 1 किलो चाहिँ 1 लिटर चाहिँ तेल र चाहिँ के भन्छ एक पोका चाहिँ सोयाबिन तेल।
अब मजदुरहरूलाई अब यो अहिलेको अवस्थामा अलिक गाह्रो परिरहेको छ होइन, अब यसलाई चाहिँ अझ सहज बनाउनलाई अब यसले मात्रै त पुग्दैन होला, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यसले मात्रै पुग्दैन, तर हामीले चाहिँ अब नगरपालिकासँग विभिन्न क्षेत्रहरूसँग कोअर्डिनेट गरेर यो सामाजिक दूरी कायम गरेर पनि हामीले चाहिँ काम चाहिँ गर्न सक्ने ठाउँमा काम पनि गराउने र त्यो किसिमको परिपाटी सिर्जना गर्ने हामीले सोच राखेको छौँ।
कहिलेबाट सुरु हुन्छ त्यो?
अब यो 15-16बाटै चाहिँ हामीले चाहिँ त्यो किसिमको काम सुरु गर्छौँ।
कति जति छन् मजदुरहरू अहिले खास गरेर पोखरामा?
अहिले पोखरामा चाहिँ धेरै जसो चाहिँ मजदुरहरू त गइसक्यो। पोखरामा चाहिँ धेरै त छैन होला, धेरै नभएको चाहिँ मजदुरहरूलाई हामीले चाहिँ एउटा उनीहरूलाई चाहिँ राम्रो होस् र उनीहरूले के के गरेर ज्याला मजदुरी गरेर खान सकोस् भन्ने हिसाबमा हामीले चाहिँ विभिन्न निकायसँग कोअर्डिनेट गरेर समझदारी गरेर चाहिँ कोअर्डिनेट गरेर हामीले चाहिँ उहाँहरूलाई काम दिएर एउटा खानापिनाको व्यवस्था गराउने चाहिँ माहौल चाहिँ हामी क्रिएट गर्न चाहिँ गइरहेको छौँ।
अब यो लकडाउनले गर्दा कामहरू धेरै हुन सकेका छैनन्, यसले गर्दाखेरि कतिको असर गरेको छ अब व्यवसायीलाई, तपाईँहरूलाई पनि, अब मजदुरहरूलाई त असर गरिहाल्यो। कति जति घरहरू बन्न बाँकी होलान्, के छ, कसो त्यो केही आँकडा छ हजुर?
यो असर त अवश्य पनि परेको छ, तर पनि हिजोको दिनमा सुरु गरेको घरहरू चाहिँ धेरै घरहरू चाहिँ छ, त्यो घरहरूलाई चाहिँ हामी पुरो गर्छौँ र चाहिँ अब फेरि कोही चाहिँ गर्न चाहने चाहिँ नयाँ घरहरूलाई पनि हामी यो सामाजिक दूरी कायम गरेर हामीले चाहिँ गर्ने जाने पक्षमा चाहिँ हामी छौँ।
निर्माण सामग्रीको अभाव चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो?
अब निर्माण सामग्रीको अभाव त व्यवस्थापन गर्ने कुरामा त तपाईँको यहीँ चाहिँ नजिकको लागि चाहिँ हामी चाहिँ यहाँको चाहिँ प्रशासनहरू यहाँको चाहिँ सरकारहरूसँग चाहिँ हारगुहार गरेर चाहिँ हामी ल्याउने चाहिँ काम गर्छौँ के अरे। तर चाहिँ जुन चाहिँ हिजो दिन स्टक भएको सामानहरू सिमेन्टहरू तिनीहरू चाहिँ हिजोको लागि चाहिँ चलाएर कसरी हुन्छ, हाललाई चाहिँ पहिलो भएको सामानहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले काम गराउने सोच राखेको छौँ।
कसले हो कास्कीमा एक भनेर त्यो आए 12वटा जिल्ला भयो।
कास्कीमा एक भनेर हालिदिएर बोले।
तपाईँसँग यस्तो ज्याकेट रहेछ त नि, महासङ्घको चाहिन्न भनेर लेख्नु न त्यहाँ।
मलाई।
कहाँबाट
गाह्रो भए किन नहुनु, अस्ति रात पनि पाएन गाउँमा, त्यो बाँड्ने बेलामा दिएन हामीलाई चाहिँ। अलिकता यहीँ अब हाम्रो आफ्नो काम गर्ने ठेकेदार दाइले दिनुभएको थियो, अनि त्यो चामल देखेर दिन मानेन के, रह चामल भनेर दिन मानेन। गाह्रो त भयो किन नहुनु।
पैसा चाहिँ पाउनु भएको छैन, भाडा कसरी तिर्नु भएको छ त नि अनि?
अह होइन, भाडा मागे होइन साहुहरूले, अहिले मागे होइन भाडा चाहिँ।
ए अनि अहिले अब जसरी यो के अरे निर्माण व्यवसायी यो जुन ठेकदारहरूको सङ्गठनले चाहिँ तपाईँलाई राहत दियो नि,
अनि त्यहाँ अरू
हजुर,
यो दिएको राहतले चाहिँ कति समयलाई पुग्छ, यो के के हो तपाईँलाई थाहा छ?
5जना परिवार छ क्यारे, दुईवटा छोरी अब एउटा छोरो, बुढाबुढी। अब कतिसम्म हुन्छ अब यति, अब हेरौँ अब खाँदै जाँदा होइन।
सरकारले लकडाउन घोषणा गरेको छ, यो विषय त तपाईँलाई थाहा छ नि।
हजुर
अनि अब यो बेला काम भएको छैन है, परिवार पाल्न त अरू झन् समस्या भयो।
हजुर। समस्या त एकदमै परेको छ। अब भाडा त धन्दा मागेको छैन, कति ठाउँमा त अझै साथीहरूले भन्छ हाम्रो त साहुहरू आएर एकदम किचकिच गरेको छ, तपाईँहरूको त मागेको नरह अझै भनेर भन्छ क्यारे, तर हाम्रो चाहिँ मागे छैन। साहुले केही भने छैन, अब देखेछ यस्तो भएको होइन, आफैलाई खानलाई गाह्रो परेछ। अनि त्यही घर हाम्रो उतै सिन्धुलीतिरै हो।
तपाईँको घर चाहिँ कहाँ हो?
हजुर, बुढोको घर चाहिँ रौटर हो, माइत चाहिँ उहीँ सिन्धुली यहीँ हाम्रो ठेकेदार दाइकै घरतिर हो।
सिन्धुलीतिर हो।
अनि अब काममा जान पाए जस्तो भएछ कि छैन?
अब भएछ नि, किन नहुनु, खानै नपाउँदा त अब काममा जानु पाए जस्तो भयो।
के हुन्छ किन?